राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ, एमाले भनौँ, काङ्ग्रेस भनौँ, माओवादी भनौँ, उनीहरू सबैजनाको एउटा मात्रै योजना हो। देश लुट्ने चाहिँ उनीहरूको एउटा चाहना हो। कहिले लुटेर लुट्नको लागि एक हुन्छन् अनि त्यसपछि लुट्न नपाएपछि फुटेर हामीलाई नाटक देखाउँछन्, त्यो मात्रै उनीहरूको एउटा खेल हो भन्ने जस्तो लाग्छ। राजावादीहरूमा चाहिँ सबैभन्दा ठुलो चाहिँ एउटा के छ भनेपछि अहमता छ के। अहमताले गर्दा नै उहाँहरू मिल्न नसक्नु भएको हो। उहाँहरूले गर्नुभयो, कमल थापाले जब कोही मान्छेले राजाको मुद्दा बोकेको छैन त्यतिखेर राजाको मुद्दा बोक्नुभयो, तर उहाँले राजाको मुद्दा बोकेर क्यास इन गर्नुभयो नि त। धेरैचोटि उप प्रधानमन्त्री भएरै बस्नुभयो यही गणतन्त्रको सरकारमा, तर उहाँले राजाको ल्याउने केही पनि स्टेप लिनु भएन। जब उहाँलाई राजाले अब या राष्ट्रिय प्रजातन्त्र पार्टीमा उहाँ हार्नुभयो, त्यसपछि उहाँले राजालाई नै ब्लेम गरेर म राजा नै ल्याउँदिनँ, मलाई राजै चाहिँदैन भन्नुभयो। उहाँहरूको इगो एकदमै डेलिकेट छ। नेपालीको बानी चाहिँ के छ भनेपछि तपाईँले गर्दै हुन्थ्यो, रवि दाईले गर्दै हुन्थ्यो, दुर्गा प्रसाईले गर्दै हुन्थ्यो, तर तपाईँले किन गर्न सक्नु हुँदैन त? तपाईँले पनि त गर्न सक्नुहुन्छ। तपाईँको आँखा छ, तपाईँको हात छ, तपाईँको पनि बोली छ, तपाईँले पनि देखिराख्नु भएको छ। अहिले तपाईँले पनि एउटा क्लिकमा इन्फर्मेसन लिएर सब कुरा पढ्न सक्नुहुन्छ। तपाईँसँग मोबाइल छ, इन्टरनेट छ, तर तपाईँलाई काण्ड हेरेरै फुर्सद छैन। कसको काण्ड आउँछ भनेर नै तपाईँलाई हट क्लिकमा त्यही बस्नुहुन्छ। एउटा कोही मान्छेको काण्ड आओस् त हजारौँ हजार भ्युज हुन्छ। अहिलेलाई स्टेबल शासन चाहियो के, 10 वर्ष स्टेबल शासन चाहियो। धेरै जस्तो मान्छेहरू त राजा भगवान हो भनेर ढोग्नलाई नै मात्र पनि आउनु भएको थियो के। दुर्गा प्रसाईले पहिला केपी ओलीको लागि पनि त मर्छु भन्नुभयो, उहाँ पहिला माओवादीको पुष्पकमल दाहालको लागि पनि मर्छु भन्नुभयो, उहाँ सबैको लागि मर्छु भन्नुभएको हो कुनै समयमा।
प्रचण्ड।
अब स्थिरता त अब उहाँले बेला बेलामा राजा मलाई त राजै चाहिँदैन बरु होस् भनेर पनि भन्नुहुन्छ, कुनै स्पिचमा उहाँले राजालाई सुध्रिन भन्नुहुन्छ। यदि उहाँले राजा मान्नुहुन्छ, उहाँ साँच्चीकैको राजा भक्त या अहिले उहाँको हृदय परिवर्तन भएर उहाँ राजा भक्त हुनुभएको भए उहाँले राजालाई एक महिनामा सुध्रिनु भनेर अल्टिमेटम त दिनुहुन्थेन होला। किनभने राजा भनेको कसलाई मान्छन् भनेपछि बाउलाई मान्छन्। ए बाउ त सुध्री नसुध्री भने म तँलाई घरबाटै निकालिदिन्छु, वृद्ध आश्रम पुऱ्याइदिन्छु त भनेर छोराले भन्न मिलेन नि त।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लोबल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति यसलाई माया गर्ने एउटा युवा, जागरुक युवा हुनुहुन्छ, विद्वता थापा हुनुहुन्छ। यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? पछिल्लो समय जसरी राजाको निम्ति, राजतन्त्र बेउताउनको निम्ति एउटा जुझारु युवा जोस जाँगर लिएर आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो, राजा जुम्ला पुगे त्यो माहौललाई कसरी लिनुभएको छ? मास त धेरै देखिन्थ्यो होइन, नेपालमा मान्छे नै छैन भन्छन्, तर राजा जहाँ जाँदा पनि उत्तिकै मान्छे हुन्छन्। इलामतिर रविकोमा नि उत्तिकै छ, एमालेकोमा पनि उत्तिकै छ, काङ्ग्रेसकोमा नि उत्तिकै छ। मास कतातिर छ? नेपाली जनताहरू कतातिर ढल्किरहेछन् पछिल्लो समय?
नेपाली जनताहरूले चाहिँ एउटा स्थिर शासन खोजिरहेका छन्। त्यो कुनै पनि मुहारमा होस् तर स्थिर शासन चाहियो जस्तो चाहिँ देशले खोजिरहेको हो। तर स्थिर शासन चाहिँ कसैले पनि दिन नसकेको अवस्था भएर चाहिँ अब सबैजनाले आश मारेर अब राजाले विकास गर्न सक्नु भएन भनेर राजालाई जसरी जनताले नै अब कथित जनआन्दोलनबाट फालिएको राजालाई अहिले जनताले नै ल्याउन खोजिराख्नु भएको छ। किनभने यो सरकारको पारा त देखिसक्यो, अब नयाँ घन्टी पार्टी हो, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ, एमाले भनौँ, काङ्ग्रेस भनौँ, माओवादी भनौँ, उनीहरू सबैजनाको एउटा मात्रै योजना हो। देश लुट्ने चाहिँ उनीहरूको एउटा चाहना हो। कहिले लुटेर लुट्नको लागि एक हुन्छन् अनि त्यसपछि लुट्न नपाएपछि फुटेर हामीलाई नाटक देखाउँछन्, त्यो मात्रै उनीहरूको एउटा खेल हो भन्ने जस्तो लाग्छ। किनभने जसको विरोध गरेर दिन रात टिभीमा बोलेर रवि लामिछाने नयाँ मुहार आउनुभयो, उहाँले त म यो राजनीतिक दलदल यो हिलोमा पसेर यो दलदललाई सफा गर्छु भनेर आउनुभएको हो, तर उहाँ नै यो दलदलभित्रै भाँसिँदै गएको जस्तो अनुभव भइरहेको छ अहिलेको समयमा हेर्दाखेरि। फर्स्ट अस्ति नै अब यो भर्खरै यो महराको सुन उहाँलाई ठुलो माछा भनेर एकदमै धेरै फेसबुक या सामाजिक सञ्जालमा ठुलो माछा समात्यो, महरालाई समात्यो, यस्तो उस्तो भनेर वाहवाही बटुल्नु खोज्नुभयो, तर उहाँको वाहवाही पनि धेरै दिन टिक्न सकेन। किनभने समातेको एकछिन पनि उहाँ जेल जानु भएन, उहाँलाई हस्पिटलमा लगेर भिआइपी ट्रिटमेन्ट गरेर उहाँ बिरामी हुनुभएको थियो होला, उहाँले ट्रिटमेन्ट गर्ने पैसा किन खर्च गर्नुहुन्छ भनेर उहाँले आफै आएर ट्रिटमेन्ट गराएर छोडिदिनु भयो। त्यो त देशको इकोनोमी, आफ्नो देशको पैसाबाट उहाँलाई ट्रिटमेन्ट गरेर अनि घर छोड्नु त त्यो त एकदमै नराम्रो कुरा हो। उहाँ यदि कुनै केसमा दोषी हुनुहुन्न थियो भने उहाँलाई पहिला सुरु समातियो किन?
यदि समातियो भने उहाँलाई छोडियो किन? त्यो चाहिँ प्रब्लम हो।
ठिक छ। र हामी रासोपा रवि लामिछानेको केसमा एकछिन जोडिन्छौँ। अघि जनताहरूले साथ दिन खोजिरहेछन् भन्दै गर्दा नेपाली जनताहरूले चाहिँ कतितिर साथ दिने? राजाको भाषण सुनेर पनि ताली पिट्दा पिट्दै हातको रेखा मेटिसक्यो, ओलीको सुनेर पनि ताली पिट्दा पिट्दै रेखा मेटियो, काङ्ग्रेसको रविको भनेपछि जनताहरू स्थिर भएर साथ दिइरहेछन् नेपाली जनताहरूले।
जनताहरूले अब एउटा एकदमै स्थिर शासन चाहिरहेका छन्। अब त्यो जसको रूपमा होस् भन्दाखेरि पनि हुन्छ भनेर सोध्छन्। जस्तै अब केपी ओलीकै कुरा गर्नुभयो हजुरले, अब केपी ओलीको मैले आज भर्खर एउटा इन्टरभ्यू या उहाँको वक्तव्य सुनेको थिएँ। अब 20 वर्ष मलाई केही हुँदैन अनि 20 वर्षसम्म एमाले पनि रहिरहन्छ भन्नुभयो। 20 वर्षसम्म उहाँलाई केही हुँदैन अनि उहाँले नै शासन गरिराख्ने हो त, अरू कोही पनि छैन। उहाँको भिजन के हो? यस्तो देशमा उहाँले रेल पानी जहाज चलाउँछु भनेर भिजन दिनुभयो, त्यो भिजन के सम्भव छ त? खोला नाला भएको देशमा पानी जहाज कसरी चल्छ? पानी जहाज त समुद्र या स्थिर भएको ठाउँमा पो चल्छ। चल्न सक्ने ठाउँको कुरा गर्न नसक्ने, धरातलमै नहुने कुरा गर्ने मान्छे, बकमफुस्से मान्छेलाई अझै 20 वर्ष दिएर नेपाल चाहिँ कुन स्थितिमा पुग्ला जस्तो लाग्छ भनेर एउटा युवाको सोच विचारको अनुसार चाहिँ उहाँको न क्लियर भिजन छ न केही विकास गर्ने योजना नै छ। जस्ट हामीलाई पागल बनाएर अझै कति वर्षसम्म, जति वर्षसम्म लुट्न सकिन्छ लुटौँ भन्ने मात्र उहाँहरूको योजना हो।
ओलीको लुट्ने योजना
लुट्ने योजना नै त हो। उहाँहरूको पार्टीको फ्रन्ट मेम्बर्सहरूको हरकत हेरेर के लाग्दैछ त हजुरलाई? जस्तै महेश बस्नेतको काण्ड, अब महेश बस्नेतको योभन्दा अगाडि दुर्गा प्रसाईसँगको झडप काण्ड, फेरि उहाँको पार्टीबाट निस्केर दुर्गा प्रसाईको काण्ड, यो के हो त? यो सबै उहाँहरूको लुट्ने योजना नै त हो नि एउटा।
होइन, यता राजनीतिक पेरिफेरीमा जुन गणतन्त्रमा यो दलीय व्यवस्थामा पक्ष विपक्ष आफ्नो एजेन्डा प्रस्तुत गर्नु, वाद विवाद गर्नु उत्तिकै छ।
हजुर,
यो व्यवस्थाले केही गरेन भन्ने राजावादीहरू पनि त एक ढिक्का छैन, आफू आफूमा हानाहान, जुम्लामै कार्यक्रम हुन्छ, एउटै मुद्दा बोकेका दुर्गा प्रसाई 2 दिन अगाडि कार्यक्रम गर्नुहुन्छ, ज्ञानेन्द्र शाही राजा बोकेर 2 दिन पछाडि माहौल तताउनुहुन्छ भनेपछि राजावादीहरूमा नि एकता देख्नुहुन्छ र तपाईँ?
राजावादीहरूमा चाहिँ एकता हुन सक्दैन जस्तो लाग्छ मलाई। किनभने राजावादी मान्छेहरू चाहिँ को हुनुहुन्छ भनेपछि अहिलेको समयमा चाहिँ एकदमै इगोइस्टिक, समाजमा प्रतिष्ठित अनि आफ्नो गल्ती रियलाइज गरिसकेको या पहिल्यै पार्टीमा कुनै पार्टीमा एसोसिएट भइसकेको, त्यहाँबाट धक्का खाएको या कुनै अब पहिला नै राजादेखि समर्थन गरिरहेको या डिफ्रेन्ट धरातलको मान्छेहरू अहिले एक्कासी राजावादी हुनुभएको छ। धेरैजनाले चाहिँ अब राजा नै नहुने भयो यो देशमा या राजा नै आउनुहुन्छ भनेर हुन्छ नि, अब जसले जित्छ त्यसकै पछि लागौँ न त भन्ने हुन्छ। त्यही हिसाबमा धेरैजना मान्छेहरू आउनु भएको छ, नयाँ नयाँ अनुहारहरू देखिएका छन्, पहिला पछि नभएका मान्छेहरू पनि अहिले आएर जोडिएका छन्। तर राजावादीहरूमा चाहिँ सबैभन्दा ठुलो चाहिँ एउटा के छ भनेपछि अहमता छ के। अहमताले गर्दा नै उहाँहरू मिल्न नसक्नु भएको हो। उहाँहरूले गर्नुभयो, कमल थापाले जब कोही मान्छेले राजाको मुद्दा बोकेको छैन त्यतिखेर राजाको मुद्दा बोक्नुभयो, तर उहाँले राजाको मुद्दा बोकेर क्यास इन गर्नुभयो नि त। धेरैचोटि उप प्रधानमन्त्री भएरै बस्नुभयो यही गणतन्त्रको सरकारमा, तर उहाँले राजाको ल्याउने केही पनि स्टेप लिनु भएन। जब उहाँलाई राजाले अब या राष्ट्रिय प्रजातन्त्र पार्टीमा उहाँ हार्नुभयो, त्यसपछि उहाँले राजालाई नै ब्लेम गरेर म राजा नै ल्याउँदिनँ, मलाई राजै चाहिँदैन भन्नुभयो। उहाँहरूको इगो एकदमै डेलिकेट छ। जस्तै अब सानो कुरामा पनि उहाँहरू रिसाएर अब जुन मुद्दा उहाँले कसैले नबोक्दा बोक्नु भएको थियो त्यो मुद्दालाई नै उहाँले नकार्नुभयो। जस्ट
मोमो पसलको स्टल जस्तो लाग्दैन? अब एकाथरी जुम्लामा कार्यक्रम गर्दैछन्, एकाथरी दुर्गा प्रसाईहरू जाङ झरेर गर्मी तताइरहेछन्, केशरबहादुर विष्ट न्यु रोडतिर धाउँदै थिए, कमल थापा इलामतिर थिए भनेपछि यो व्यापारिक फाइदाको लागि राजावादीहरूले मोमोको स्टल थापिरहेछन् भन्न मिल्यो पछिल्लो समय?
हजुर, राजाको नाम बजाएर अब बजाएर या राजा भनेर उनीहरूको रोजीरोटी नै चलिरहेको छ धेरै जस्तो मान्छेहरूको। तर राजाले पनि उहाँहरूलाई विश्वास गर्नुभएको छैन। राजाले पनि जनतालाई नै अपिल गरिराख्नु भएको छ। जसरी अहिले आएर जोडिएका छन् फाइदाको लागि आएर यो नयाँ नयाँ टाउको, यदि उहाँहरूलाई विश्वास गरेर राजाले नि आफ्नो टाउको उहाँहरूसँग जोड्नुभयो भने उहाँहरू आफ्नो निजी स्वार्थको लागि त उहाँहरू आउनुभएको हो नि त। यदि उहाँहरू असल नेतृत्व हुनुहुन्छ भने किन मिल्न सक्नु हुँदैन त? जब यो सात दलहरू, माओइस्टहरू, यो एमाले, यिनीहरू देश लुट्नको लागि जुट्न सक्छन् भने यिनीहरू देश बचाउनको लागि किन जुट्न सक्दैनन् त? उनीहरूको पनि आफ्नै कसरी देश लुटौँ, राजाकै नाम भनेर बसौँ, यदि यो मुद्दा अहिलेको मुद्दा इरिलिभेन्ट भयो भने त यतातिरबाट त खान पाइन्छ नि भन्ने जस्तो चाहिँ लाग्यो मलाई चाहिँ, मलाई लाग्छ। त्यही भएर राजाको अपिल अनुसार जनताले नै उठ्नुपर्छ, जनताले नै यिनीहरूको मुख देखेर चिनेर यिनीहरूलाई एक्सपोज गरेर आफू नै ले लिन सक्नुपर्छ कि। अब नेपालीको बानी चाहिँ के छ भनेपछि तपाईँले गर्दै हुन्थ्यो, रवि दाईले गर्दै हुन्थ्यो, दुर्गा परसाईले गर्दै हुन्थ्यो, तर तपाईँले किन गर्न सक्नु हुँदैन त? तपाईँले पनि त गर्न सक्नुहुन्छ। तपाईँको आँखा छ, तपाईँको हात छ, तपाईँको पनि बोली छ, तपाईँले पनि देखिराख्नु भएको छ। अहिले तपाईँले पनि एउटा क्लिकमा इन्फर्मेसन लिएर सब कुरा पढ्न सक्नुहुन्छ, तपाईँसँग मोबाइल छ, इन्टरनेट छ, तर तपाईँलाई काण्ड हेरेरै फुर्सद छैन। कसको काण्ड आउँछ भनेर नै तपाईँलाई हट क्लिकमा त्यही बस्नुहुन्छ। एउटा कोही मान्छेको काण्ड आओस् त हजारौँ हजार भ्युज हुन्छ, तर देश बेचेर खाइसक्दाखेरिसम्म पनि देशको कति प्रपर्टीहरू निलाम भए, बाँसबारी, छाला जुत्ता कारखाना, कति उद्योगहरू बन्द भए, तपाईँहरू खाडीमै भाँसिराख्नु भएको छ, त्यही पनि तपाईँहरूलाई त्यो क्लिक गरेर हेरौँ किन देश यस्तो भयो भनेर छैन। तर तपाईँहरूलाई कसको घरमा काण्ड छ, कसले पिटाइ खायो, कसको स्वास्नी पहिला गयो, त्यही हेर्न मजा आउँछ। देशको बारेमा सोचौँ न कुनै दिन त भनेर तपाईँहरूलाई लाग्दैन। जबसम्म जब मैले गर्छु, जसरी बालेन शाह आउनुभयो म गर्छु रिफर्म भनेर, त्यसरी जबसम्म तपाईँ आउनु हुँदैन, जबसम्म तपाईँले कोही आउँछ, कोही भगवान आएर मेरो समस्या समाधान गरिदिन्छ भनेर सोच्नुहुन्छ, तबसम्म यो देशको समस्या समाधान हुँदैन। भगवानले पनि कर्म गर्न सिकाउनु भएको छ भागवत गीतामा। कर्म नै गर्नुपर्छ भनेर नै महाभारतको युद्ध भएको हो। किनभने यदि चाहनुहुन्थ्यो भने त भगवान त श्रीकृष्ण त भगवान हुनुहुन्थ्यो, उहाँले दुर्योधनलाई एक सेकेन्डमा चुट्कीमा मारेर युद्ध टार्न सक्नुहुन्थ्यो। तर उहाँले कर्म गर्नुपर्छ, यदि दुष्ट भयो भने मान्छे कुन परिणाम उसले भोग्छ भनेर देखाउनको लागि महाभारत युद्ध गरेर हामीले पढ्नको लागि देखाउनु भएको हो। त्यही भएर हामीले जबसम्म यो अन्याय अत्याचार विरुद्ध आफैले नै पहल गरेर आफूले नै आफ्नो यो रोक्नलाई पहल गर्दैनौँ, जबसम्म हामी अरूले आएर हामीलाई बचाउँछ भनेर सोचेर बस्छौँ तबसम्म हामी बस्दैनौँ।
कलियुगका भगवान भनेर त रवि लामिछाने उदाइसकेनन् गणतन्त्रमा, सबैले भगवान मानिरहेका छन्, गुड लक रवि दाई भनिरहेका छन्, तपाईँ आलोचना गर्नुहुन्छ फेरि।
रवि लामिछानेको आलोचना गर्नु या उहाँलाई नराम्रो भन्नु या राम्रो भन्नु सबैको सोसल पक्ष हो। अब मलाई उहाँ पर्सनल्ली मेरो केही पनि रिसिभी छैन, मैले उहाँलाई चिनेको पनि छैन। मलाई उहाँ मन नपरेको कारण चाहिँ हरेक कन्ट्रोभर्सी आएर उहाँसँगै किन एसोसिएटेड हुन्छ त? किन उहाँले नै उहाँकै साथी किन झुन्डेर मरेर उहाँको नाम लिँदै रुँदै मिडियामा आउनुभयो त? उहाँ त्यत्रो वर्षसम्म उहाँलाई कुन अथोरिटीले जनतासँग प्रधानमन्त्री कार्यक्रम चलाउनु भयो, जबकि उहाँ नेपाली नै हुनुहुन्थेन। नेपाली नभएको मान्छेले प्राइम मिनिस्टरसँग देशको बारेमा क्वेसन सोधेर जनताको प्रतिनिधित्व कसरी गर्न सक्छ? त्यो कुरामा नेपालीहरूलाई बुझ्नै मन छैन। जस्ट अन्धो भएर रवि दाई, रवि दाई, रवि दाई भनेर मलाई केही प्रब्लम छैन। यदि रवि लामिछानेले यो देश विकास गर्नुहुन्छ भने ल उहाँलाई अहिले पश्चाताप भयो, उहाँ देश छोडेर देशको नागरिकतै त्यागेर पहिला जानुभयो, तर पछि उहाँलाई मेरो देशलाई केही गर्नुपर्छ भनेर लाग्यो। तर उहाँले यो देशमा निर्वाचित हुनको लागि क्यान्डिडेट बन्दाखेरिसम्म पनि उहाँलाई यो देशमा विश्वास नभएर नागरिकता त्याग्न उहाँ विदेशी नागरिकता नत्यागेर उम्मेदवारी दिनुभयो भनेपछि, पासपोर्ट त्याग्न सक्नु भएन भनेपछि उहाँलाई कसरी विश्वास गर्ने हामीले?
होइन, रत्नकार डाकु पनि त सुध्रेर वाल्मीकि भए।
म यो
पहिला जुन अब अमेरिकाको नागरिकतै लिएर पासपोर्टै लिएर यहाँ छिरे, कानुनले अब उनको कमजोरी भयो, त्रुटि भयो, थाहा पाएनन्, पछिल्लो समय त सुधारेर आए, के गर्न दिनुहोस् भन्ने ठुलो मास लर्को छ क्या, जनताहरूको साथ समर्थन छ, देख्नु भएन?
होइन, त्यो
चौथो शक्ति भयो 6 महिनाभित्र।
जनताको साथ समर्थन किन हुन्छ भनेपछि जनताले त माओवादीलाई पनि समर्थन गरे, जनताले त सबैलाई समर्थन गर्छन्, किनभने उहाँहरूलाई इन्फर्मेसन छैन नि त। इन्फर्मेसन त हामीले दिने हो नि त। उहाँले ल मैले माने उहाँ सुध्रिनु भयो, कसरी सुध्रिनु भयो? यत्रो वर्षसम्म देशको सबै कुराको मान्छेहरू अब कहिले घुसको भ्रष्टाचार चेलीहरूलाई उद्धार गर्नुभयो, हरेक कुरा गर्नुभयो, तर उहाँलाई त्यति पनि कसरी थाहा हुन सकेन कि यो देशमा बस्नको लागि यो देशको नागरिक हुनुपर्छ, अमेरिकामा लिएको नागरिकता त्याग्नुपर्छ भनेर उहाँलाई थाहा भएन। हाम्रो देशको इन्टरनल अफेयरमा एउटा अमेरिकन मान्छे आएर बोल्नको के हिसाब छ त? उहाँ त अमेरिकन नै हुनुहुन्थ्यो, अस्तिसम्म अमेरिकन हुनुहुन्थ्यो, बल्ल त नागरिकता त्याग्दै हुनुहुन्छ उहाँले।
उहाँले फेरि के अरे अब फेरि अरूलाई चान्स यो नदिने भनेर आउनुभएको, केपी ओलीहरू फेरि फेरि प्रधानमन्त्री भइरहे, फेरि फेरि राजनीतिमा आइरहे भनेर उहाँलाई त्यही कन्ट्रोभर्सियल स्टेटमेन्ट छ कि उहाँ यही एउटै पार्लियामेन्ट अब एउटै निर्वाचनमा दुईचोटि निर्वाचन भएर आउनुभएको नेता हो। त्यो पनि उहाँको आफ्नै गल्तीले, पैसा कसले तिर्यो? नेपाली जनताले, हाम्रो ट्याक्सको पैसाले भएको हो नि त निर्वाचन। उहाँले दिएर पैसा दिएर त निर्वाचन भएको होइन कि त उहाँले आफ्नो पर्सनल एक्सपेन्समा निर्वाचन गराउनु पर्छ, किनभने उहाँको पर्सनल त्रुटिले नै भएको हो नि त त्यो। उहाँले नागरिकताको क्लियरिफिकेसन नगरेको हुनाले भएको हो नि त यो प्रब्लम त। तर हामी नेपाली जनताको ट्याक्सको पैसाले उहाँ फेरि रिइलेक्टेड भएर आउनुभयो। यो कहाँसम्मको, मलाई भर्खर याद आयो, उहाँको नारा चाहिँ के थियो? No not again, no not again. उहाँ त फेरि यही एउटै निर्वाचनमा नो not again भनेर दुईचोटि आउनुभयो, दुईचोटि गृहमन्त्री बन्नुभयो। यसमा चाहिँ उहाँको अन्ध समर्थकहरूले के भन्नुहुन्छ मलाई थाहा छैन, मलाई गाली गर्नुहुन्छ होला, तैँले के गरिस् वा सबै भन्नुहुन्छ। तर यो सोच्नुहोस् के पहिला आँखा चिम्म गरेर भेडा भएर एउटै खाल्टोमा नपस्नुहोस्। बार बार खाल्टोमा पस्नेलाई मूर्ख भनिन्छ, मान्छे चाहिँ भन्न सकिँदैन, भेडा भनिन्छ। किनभने पहिला माओवादीले ठग्यो, त्यसपछि काङ्ग्रेसले र एमाले बार बार ठगिरहेको छ, त्यसपछि नयाँ पार्टी आएर फेरि ठगिरहेको छ नेपालीलाई। यदि
त्यसो हो भने रवि लामिछानेले मिडियामा हुँदाखेरि पुराना दलका शीर्ष नेतालाई टुडी खेलमा राखेर उडी उडी घुमी घुमी नाकको डाँडी भाँच्छु भन्थे, त्यतिखेर भाँचिएको नाक अहिले गठबन्धनमा गएर उपचार गरिरहेछन् देउबा ओली प्रचण्डको रविले नाक उपचार गरिदिँदैछन्, त्यसरी भन्न मिल्यो?
उहाँलाई चाहिँ के पनि होइन, उहाँलाई चाहिँ जस्ट पपुल्यारिटी मात्र चाहिएको हो, अरू के पनि चाहिएको छैन। किनभने उहाँले यही पपुल्यारिटी बटुल्नलाई नै उहाँको यो यतिसम्म भिजन पनि थिएन, मिसन पनि थिएन के। उहाँले यो जुन नयाँ पार्टी खोल्नुभयो त्यो पनि कुन मुभमेन्टले भएको भनेपछि दुईवटा मुभमेन्टले भयो। दुईजना मान्छेले जिते, स्वतन्त्र मान्छेले जिते, बालेन र हर्क साम्पाङले। उहाँले नयाँ च्यानल खोल्नुभएको, मतलब आफ्नै टिभी खोल्नुभएको थियो, त्यो टिभीलाई डुबाएर उहाँ राजनीतिमा होमिनुभयो। जो मान्छेले एउटा टिभी सम्हाल्न सकेन, टिभीको लिडरसिप राम्ररी गर्न सकेन, त्यो मान्छेले देशको लिडरसिप राम्ररी गर्न सक्छ? सक्दैन, अवश्य सक्दैन। उहाँको भिजनै छैन देशप्रति। उहाँ मिडियामा बेस्ट मान्छे हुनुहुन्छ होला, हुन सक्नुहुन्छ होला, उहाँले रिपोर्टिङ राम्रो गर्न सक्नुहुन्छ होला, तर तपाईँ मिडियामा राम्रो हुनुहुन्छ भन्दैमा तपाईँ प्राइम मिनिस्टर राम्रो हुनुहुन्छ भन्ने त हुँदैन नि त। त्यसको लागि पनि त पोलिसी चाहियो, भिजन चाहियो। उहाँको भिजनै के पनि छैन। कोही पनि पागल मान्छेले पनि आफ्नो पार्टीको नाम स्वतन्त्र राख्दैन। स्वतन्त्र भनेको त स्वतन्त्र विदाउट एनी कनेक्सन हो। पार्टी भनेको एउटा ग्रुप हो, ग्रुपमा कसरी स्वतन्त्र मान्छे हुन सक्छ? तपाईँको विचार त एउटा न एउटा पोइन्ट त होला नि त त्यसमा पार्टीमा एसोसिएट हुनलाई, तर स्वतन्त्र अरे पार्टीको नाम पनि हुन्छ त? त्यो त हुँदैन नि त।
मिसन 84 एकल बहुमत ल्याएर सरकार चलाउने रणनीतिमा दगुरिरहेछन् रवि लामिछाने। तपाईँ खुट्टा तानिरहनुहुन्छ, छिर्के लगाइरहनुहुन्छ अनि गाली खानुहुन्छ।
खुट्टा तानेको नि होइन, मैले एउटा आलोचना गरेको हो। मैले जस्ट म अडिटर हो, मतलब अडिटको विद्यार्थी हो, जसले जस्ट सस्पेक्ट गर्न सिकेको हुन्छ के, राइट। मैले कुनै कुरा पनि तपाईँले भन्नुभयो म विश्वास गर्दिनँ के, तपाईँ प्रुफ ल्याउनुहोस् न, तपाईँ प्रुफ ल्याउनुहोस्, म विश्वास गर्छु। प्रुफ बिना कुनै पनि कुराको विश्वास हुन सक्दैन। जस्तै नेपालीहरूले गर्छन् त त्यस्तो म गर्न सक्दिनँ। किन गर्न सक्दिनँ भन्दाखेरि अब हरेक कुरामा मैले रवि लामिछानेलाई नै गाली गर्न आएको जस्तो फिल हुन्छ होला होइन, टार्गेटै उहाँलाई गरे जस्तो हुन्छ, तर मैले उहाँलाई टार्गेट गरेको होइन। उहाँको पार्टी किन निर्वाचनको एक हप्तापछि नै भ्रष्टाचारको लागि नाम आयो त उहाँको पार्टीको मिडियामा? त्यो केसमा किन छानबिन भएन? उहाँको ड्राइभर किन त छतबाट सुसाइड भयो कि खोइ कसरी लड्नुभयो त? उहाँकै ड्राइभर मात्रै लड्नुपर्ने त हुँदैन होला, अहिलेसम्म अरू मान्छेहरू पनि छन्, तर उहाँको ड्राइभर चाहिँ छतबाट लडेर मर्नुभयो।
यो भ्रष्टाचारको केसमा रासपालाई फसाउने पुरानो दलको प्रपञ्च हो, यो सेटिङ मात्रै हो, उनीहरूको संलग्न छैन भन्छन् नि त।
रासोपाको संलग्नता त अब कसरी हुनसक्छ? उनीहरू सबै नयाँ नयाँ अनुहारहरू आएका छन्, तर उनीहरूले यो भ्रष्टाचारलाई उजागर चाहिँ गर्न सक्दैनन्, किनभने उनीहरूको पनि त अब रवि लामिछानेकै यदि उनले भ्रष्टाचारीलाई समात्न थाल्यो भने रवि लामिछाने आफै जेलमा जान्छन्, उनको केसहरू पनि त पेन्डिङ छ नि त।
अनि त्यही साँठगाँठले गर्दा नै अब उनले पनि स्वतन्त्र रूपमा भ्रष्टाचारीलाई समात्न सक्दैनन् जस्तो लाग्छ मलाई।
पछिल्लो समय राजा समर्थकहरूले रवि लामिछानेको निकै आलोचना गरिरहेको छ, त्यसलाई निकै एउटा उसले हेरिरहेका शङ्काको सुईले हेरिरहेका छन् जनताले। गणतन्त्रमा पुराना दलहरूले केही गर्न सकेनन्, जम्मै भ्रष्ट भए, हरेक अब जताततै भ्रष्टाचार देशै बेचेर खान लागिसकेपछि जनताको ढुकढुकी भएर उदाएका रवि लामिछानेले यही व्यवस्थामा राम्रो काम गरे, राजाका मुद्दाहरू सिलाएर जान्छ, राजतन्त्र कहिल्यै फिर्किँदैन भनेर राजावादीहरू रविको विरोध गर्न लागे भन्छन् नि, कि यसको यथार्थ हो?
म हजुरलाई भनिदिन्छु होइन, मेरो स्ट्यान्ड, अब अरू अरू राजावादीहरूको स्ट्यान्ड के छ मलाई थाहा छैन। मेरो स्ट्यान्ड चाहिँ के हो भनेपछि जोसुकै आओस्, हजुर नै आउनुहोस्, म नै आऊँ, या कोही बाटोमा हिँडिरहेको अहिले कोही अनआइडेन्टिफाइड पर्सन नै आओस्, तर देश चाहिँ अगाडि बढ्नु पर्यो। देश अगाडि बढ्छ भने राजा नै चाहिन्छ भने अहिले राजा चाहिएको मान्छेलाई किन हो? देशमा केही विकास नभएर हो नि त, देशमा युवा नै बस्न नसक्ने अवस्था भएर चाहिएको हो नि त। राजा चाहिएको राजाको खानदानलाई जय जय गर्नलाई कसैलाई पनि चाहिएको छैन, सबैको आफ्नै स्वार्थ छ। अहिले एउटा हस्पिटलमा बेड लिनको लागि नेतालाई फोन नलगाई हुँदैन। अस्ति भर्खर आएको थियो कान्ति हस्पिटलमा इमर्जेन्सीमा आइसियुमा भर्ना गर्नुपर्ने मान्छेलाई 5 घन्टा कुराएर भर्ना नलिकन पठायो भनेपछि त्यस्तो केसेसहरू त कति छ कति छ के। अब त्यो केसेसहरू त्यो मान्छेले आफूले नै भोगिसके नि त। राजा हुँदा त यतिसम्म त थिएन नि, थियो होला अलिअलि प्रब्लम, थिएन भन्न मिल्दैन, किनभने यही दलहरू त थिए, राजा त जस्ट देखाउने मुख मात्र त थिए, काम गर्ने त यिनीहरू नै हो। यिनीहरूले त पहिला पनि यस्तै नै गरेको थियो होला, तर यतिसम्म थिएन, किनभने उनीहरूलाई पनि त एउटा डर थियो नि त, कोही त छ हामीमाथि। कोही अब जसरी जसरी राजाले विघटन गरेर आफ्नो हातमा सत्ता लिएर उनीहरूलाई जेल हाल्नुहुन्थ्यो बेला बेलामा, त्यो गर्ने मान्छे त कोही अथोरिटी त छ भन्ने डर थियो। अहिले त उनीहरूले खुल्लम खुल्ला गरिरहेको छन्। कोही को पो नेताले अहिले भर्खरै आइरहेको थियो, कुन पत्रकारलाई म तँलाई गोली हानेर मार्छु अनि 20 वर्ष जेल बस्छु भनेर भन्नुभयो अरे आज भर्खरै। अब त्यस्तो स्टेटमेन्टहरू आउनु भनेको के यो गणतन्त्रको लागि हास्यास्पद कुरा होइन? यति धेरै विकृति बढ्नु भनेको के यो गणतन्त्र नै काम नलाग्ने व्यवस्था हो भनेर भन्नको लागि काफी छैन त?
जस्तो अब राजाको पालामा पनि नुनै छैन भन्थे, जनताहरू त सधैँ कुइराको काग भएका छन्, अन्यलमा छन्, अहिले पनि जताततै नेताहरूले सुनै सुन खेलाइरहेका छन्। नेपाली जनताको भविष्य चाहिँ कसले बनाउने क्या? न राज संस्थाले बनायो न गणतन्त्रले बनायो।
नेपाली जनताको भविष्य नेपाली जनताले आफै बनाउने हो। नेपाली जनताको आफ्नै दिमाग छ। अहिले इन्फर्मेसन होइन, पहिला त ल राजाले जे भने त्यही पत्याउनु पर्थ्यो, नेताले जे भने त्यही पत्याउनु पर्थ्यो। अहिले त तपाईँहरूको हात हातमा मोबाइल छ, आफै हेर्नुहोस्, आफै सर्च गरेर हेर्नुहोस्। नेपालीमा लेख्न नि मिल्छ मोबाइलमा, इङ्ग्लिसमा लेख्न नि मिल्छ। देश कहाँ छ? तपाईँको टाउकोमा अहिले 75,000 ऋण छ, जन्मिने बित्तिकै बच्चाको हजारमा टाउकोमा 75,000 ऋण छ, त्यो कसले तिर्छ? त्यो तपाईँको बच्चाले त खाएको छैन। यो धरतीमा आउने बित्तिकै उसले 75,000को ऋण बोक्नुपर्ने किन? त्यो क्वेसन गर्छ कसलाई? कसले गर्छ राज्यमा? न विपक्ष दल छ न कोही छ। विपक्ष दल त्यो छ, उनीहरू दुईजनाले आफ्नो आफ्नो पोल खुल्छ कि भनेर कहिले यता आउँछन् कहिले उता जान्छन्। अनि कसले बोक्छ त जनताको मुद्दा?
संसद भवनभित्र रतेउरीको नाङ्गो नाच भने जस्तो त्यहाँ विकासको कुरा, अर्थतन्त्रको कुरा, टेक्नोलोजीको कुरा चाहिँ छैन। एक्लै अर्कालाई आरोप लाउने मात्रै भनेपछि पुरानादेखि अहिले रवि लामिछाने जस्ता पार्टीको पनि उही आयो। त्यसो भए
त्यही नै छ। आफ्नो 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 काण्डलाई लुकाउनको लागि अरूको काण्ड पनि म हेर्दिनँ भनेर आँखा चिम्म गर्नुहुन्छ। त्यही गर्दा गर्दै देशै खत्तम भएर डुबिसक्यो भनेर चाहिँ उहाँहरूलाई मतलबै छैन। देश मरोस्, जनता मरोस्, जनता खाडीमै भाँसियोस्, काहीँ कोही काहीँ भाँसियोस्, उहाँलाई केही मतलबै छैन। त्यही नै हो।
तर यो चुनाव अगाडि नेताहरूले देश बेचेर खाए, सकिसके भनेर सती सराप गर्छन् जनताहरू पनि। तर चुनावको माहौलमा तिनै पार्टीको झन्डा बोकेर उग्र रूपमा नारा लगाइरहेका हुन्छन्। इलामको चुनाव हेर्नु भएन, त्यो चुनावी प्रचारहरू, त्यो दलका मान्छेहरू कति छन् अघि पछि,
यो चाहिँ यस्तो हो कि अब त यस्तो हो होइन, म भन्छु हजुरलाई के हो भनेपछि ग्रुप साइकोलोजी हुन्छ, यस्तो हुन्छ।
तिनै जनताहरू त हो नि त विरोधता गर्ने अगाडि।
अब तपाईँले भन्नुहुन्छ एमाले त जित्ने नै हो भनिदिनुहुन्छ, गाउँ गाउँमा गएर जो एमालेको मान्छे छ गाउँमा उसले हल्ला फैलाउँछ कि अब एमाले जित्छ भनेर।
अनि के हुन्छ भनेपछि मास साइकोलोजीमा के हिट हुन्छ भनेपछि एमाले जित्ने हो भने म यो भोट स्वतन्त्रलाई किन दिउँ त, एमालेलाई दिन्छु, मैले भोट हालेको मान्छेले जित्यो त भन्न पाउँछु मैले भन्ने हुन्छ। एउटाले सोध्छ, दुईटाले सोध्छ, त्यसपछि सबैजनाले त्यही लय गएर हालिदिन्छ अनि त्यसपछि त्यसले जित्छ। अब स्वतन्त्र उम्मेदवारहरूले काम गरेकोलाई हाइलाइट गर्न नसकेर अब त्यही त्यो स्वतन्त्र उम्मेदवारहरू धेरै आउँछन्, उनीहरूले जित्छन् भनेर नै पार्टीको नामै स्वतन्त्र राखेर छल्नलाई जो आउनु भएको छ, अब त्यसको कुरा
होइन, रासोपा पछि मात्रै जनताहरू छैन क्या। इलाममा अन्य पार्टीको सभा हेर्नुहोस् न, काङ्ग्रेसको त्यो उम्मेदवारी दर्ता गर्न जाँदा हजारौँ हजार छ, एमालेको उत्तिकै छ, त्यो पहिचानवादीका नेता पनि उठेका छन्, उनीहरूको पछाडि पनि उत्तिकै छ।
यस्तो हो भने मैले भनेको चाहिँ के भनेपछि नेपालीको बानी चाहिँ के छ भनेपछि मैले चाहिँ सक्दिनँ, हजुरले चाहिँ सक्नुहुन्छ भन्ने छ कि, म गर्न सक्दिनँ भन्ने छ कि। त्यो त त्यो बालेनले गरेको काम मैले पनि गर्न सक्छु नि, म किन नसक्ने त भन्ने कोही पनि भएन क्या। यो सरकारलाई क्वेसन गर्ने कोही पनि भएन। क्वेसन गर्न लायकको मान्छे जो हुन्छ, जसले दुई चारवटा क्वेसन गर्छ त्यसलाई त सरकारले 2-4 करोडको लालसा दिएर कि त विदेश पठाइदिन्छ या कोही पढे लेखेको छ भने तपाईँलाई राजदूत बनाइदिन्छु, तपाईँ किन बोल्नु पर्यो, या त्यस्तो हुन्छ के। यो देशमा बोल्ने स्वतन्त्र मान्छे नै कोही बाँकी नै भएन।
जनताले प्रश्न गर्दा यो राज्य सत्ताले त्यो सुनवाई गर्ने ल्यागत राख्न सक्छ नेपाल सरकारले? अहिलेका नेताहरूले जनताका प्रश्नहरू सुन्न चाहन्छन्?
प्रश्न सुन्न चाहेको भए त उहाँहरू जहाँबाट जितेर जानुहुन्छ त्यहीँ गएर सोध्नुहुन्थ्यो होला, तपाईँलाई के चाहिएको छ, तपाईँहरूलाई बाटो चाहिएको छ कि शिक्षा चाहिएको छ कि कुन कुरामा सुधार गरौँ। तर उहाँहरू त चुनावको दिनमा अनि चुनावको 2-3 हप्तामा मात्रै हो गाउँमा देखिने, जहाँबाट जित्नुहुन्छ निर्वाचन क्षेत्रमा त्यहाँ जाने पनि उहाँहरू चुनावको बेलामा मात्रै हो। अनि अलि दुर्गम ठाउँकोमा त त्यही चुनावको बेलामा हेलिकप्टर चढेर जानुहुन्छ, हेलिकप्टर चढेर फर्किनुहुन्छ। उहाँहरूलाई त्यो धरातलमा के छ के प्रब्लम छ पनि थाहा छैन।
चुनावको उपनिर्वाचनलाई कसरी हेर्नु भएको छ त? एकदम एक्टिभ हुनुहुन्छ, राजनीतिक धारणा राख्नुहुन्छ, आफ्नो मुद्दा त होला तर सबै निहाल्नुहुन्छ। तपाईँ कसरी निहाल्नुभयो चुनावको उपनिर्वाचन? कसले बाजी मार्छ?
त्यसमा चाहिँ मलाई थाहा भएन। अब यो चाहिँ जे पनि हुनसक्छ। फेरि उहाँहरूले अलायन्स बनाएर नै लड्न सक्नुहुन्छ, फेरि लास्ट टाइममा गएर नेपालमा भोट च्यातिने या भोट बुकै बोकेर हिँड्ने पनि चलन छ। अब के के हुन्छ त्यो त रिजल्ट आएपछि थाहा हुन्छ। अहिले चाहिँ मलाई क्लियरली चाहिँ भन्न सक्दिनँ, म कसैको पनि समर्थनमा छैन।
होइन, धेरैले भनिरहेछन् नि रवि लामिछानेको स्वतन्त्र पार्टीको घन्टी बेजोडले पूर्वबाट बज्छ इलाममा उपनिर्वाचनमा भनिरहेछन् नि त।
अब
विक्रम लिम्बूले जित्छन् भनिरहेछन्।
उहाँले त रवि लामिछानेले नै जित्न सक्नुहुन्छ, किनभने अब उहाँ नै चलिराख्नु भएको छ, अब उहाँमै आश छ। किनभने अरू सबैदेखि त जनताहरू आश मरेर नै उहाँले अहिले एउटै फर्स्ट चुनावमै यत्रो धेरै सिट ल्याउन सफल हुनुभएको हो। उहाँले यो जनमानसमा बढेको यो वृत्तिष्ठालाई बुझ्नुभएको थियो। उहाँ आउनुभएको नै यो नयाँ पुरानो पार्टीहरूको भोट काट्न आउनुभएको हो भन्छन्, या मेनली भन्छन् कि राप्रपाको भोट काट्न आउनुभएको हो भनेर नै राजावादीहरूले धेरै विरोध गर्ने गर्छन्। किनभने उहाँ आउनु अगाडि धेरै नै मान्छेहरू राजाप्रति, योभन्दा धेरै नै मान्छे पोजिटिभ भएका थिए, आधीभन्दा बढी त राजावादी नै उहाँको समर्थनमा छन् कि कसैले त गर्छ, यसले त गर्देला भनेर। तर कसैले नै गरिदिँदैन भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ।
राजावादीहरूमा पनि त स्थिरता रहेनछ नि त। राप्रपालाई समर्थन गर्ने मान्छेहरू रवि लामिछाने राजनीतिमा आउँदैखेरि चेन्जेस हुनुपर्छ र?
मैले भने हजुरलाई नेपालीको बानी के छ भनेपछि कसैले गरिदियोस् भन्ने छ के, म गर्छु भन्ने छैन, राजाले नै गरिदिनु होस् भन्ने हो, रवि लामिछानेले नै गरिदियोस् भन्ने हो कि रवि लामिछानेज्यूले पनि गरिदिनु होस् भन्ने हो, अब प्रचण्डले पनि गरिदिनु होस् भन्ने हो के, अब केपी शर्मा ओलीले पनि गरिदिनु होस् भनेर उहाँहरूले भोट दिनुभएको हो नि त। म गर्छु भनेर त स्वतन्त्र उम्मेदवारहरू धेरै आउनु हुँदैन नि त, थोरै मात्र हुनुहुन्छ। अनि जसरी बालेन आउनुभयो, जसरी हर्क सम्पाङले गरिराख्नु भयो निरन्तर, उहाँको त फर्स्ट होइन सेकेन्डचोटिमा उहाँले जित्नु भएको, त्यसरी जसरी गोपाल हमाल आउनुभयो, उहाँले नि उल्लेखनीय काम गर्नुभएको छ नि त। स्वतन्त्र उम्मेदवारले गर्न सक्दैन भनेर जुन मान्छेले भन्थे, गर्न नदिए पनि त धेरै काम गर्नुभएको छ नि त उहाँहरूले।
अनि रवि लामिछाने त भर्खरै जाँदैछन् त, मर्निङ सोच the day बिहानले जनाउँछ भने जस्तो केही गर्न सुरुवात गर्दैछन्, प्रहार हुन थालिहाल्छ, राजनीतिक बाख्न छर्न चाहँदैछन्, कोपिला हुन् फक्रिन चाहँदैछन्, त्यसलाई निमट्न खोजिहाल्छन्, जनताले कसरी काम गर्ने?
उहाँले होइन मिसन 84 भन्दै हुनुहुन्थ्यो अहिले सरकारमा जान अगाडि या सरकारमा हुँदादेखि नै उहाँले भनिराख्नु भएको छ। उहाँले यदि देशको हितै चाहनुहुन्थ्यो भने उहाँ सदनसम्म पुग्नुभयो जनताको प्रतिनिधित्व गरेर। उहाँले त टिभीमा बसेर लात्तीले हान्छु, टुडीखेलमा घुमाई घुमाई नाकको डाडी भाँच्छु भन्नुभएको थियो, नजिकै पुग्नु भएको थियो, उहाँलाई त्यो अवसर पनि प्राप्त थियो। उहाँले भ्रष्टाचारको फाइल त खोल्न सक्नुहुन्थ्यो नि त, त्यो त खोल्नु भएन नि त। भ्रष्टाचारको फाइल खोलेको त ज्ञानेन्द्र शाहीले खोलेको मात्र सुनिन्छ। उहाँलाई त आफ्नै आफ्नै आइडेन्टिटी, आफ्नै आफ्नै लुगामा लागेको दाग धुँदैमा ठिक छ, कहिले सहकारी ठग
सुरुवात हो, भ्रष्टाचारीको फाइल खोल्न सुरुवात हो। सुनकाण्डको पनि खोल्नुभयो, तपाईँको उता बाँसबारीको पनि खोल्नुभयो, यता तपाईँको वाइट बडीको पनि देख्नु भएन, काङ्ग्रेसका कति ठुल्ला नेताहरूलाई उच्च अदालतमा मुद्दा दर्ता भएको।
खोलेर मात्र भएन नि त। खोइ सुन काण्ड खोल्नुभयो, खोइ त
होइन, रवि लामिछाने त अड्डा अदालत होइन नि त, उनले त न्यायालयसम्म पक्रेर बुझाइदिने हो, न्यायालयले नै फैसला गर्छ भने कानुनभन्दा माथि गृहमन्त्री हुन्छन् र।
सुन उहाँले भन्नुभयो सुन काण्ड खोल्नुभयो कि कृष्णबहादुर महरा मात्र हुन् त त्यो सुन काण्डमा मुछिएका मान्छे, कि उहाँको साठगाँठ पनि नभइकन यो सुनकाण्ड भइरहेछ त? उहाँ अहिले गृहमन्त्री हुनुहुन्छ, आज अहिलेको अवस्थामा सुन तस्करी रोकिएको छ त नेपालमा? सुन तस्करी त अहिले पनि भइरहेको छ। त्यो मिडियामा आयो भने मात्रै सुन तस्करी हुने, अनि मिडियामा नआउने जसोमा चाहिँ नहुने हुँदैन। दिनकै भइरहेको छ, कहिलेकाहीँ पक्रिन्छ, त्यो कहिलेकाहीँ पक्रेको चाहिँ न्युजमा आउँछ। अब त्यो दिनकै भएको कुरा चाहिँ कसले गर्छ
रवि एक ठाउँमा चाहिँ चुके जस्तो लाग्छ, जीवी राई पक्रिन सकेनन्, जनताहरूको गुनासो। अन्य कुरामा त हाई हाई रवि दाई भन्छन्, तल्लो घर गाई बिहायो भने पनि गुड लक रवि दाई भनेर कमेन्ट पढ्नु भएको है।
भन्नेहरूले भन्छन् होइन, म चाहिँ भन्दिनँ, म त्यस्तो अन्धभक्त परिनँ रवि लामिछानेले को चाहिँ होइन। म चाहिँ यो देशमा एउटा राइट पोलिसी ल्याउने, एउटा राइट भिजन भएको मान्छे आउनुपर्छ भन्ने सोध्छु। मैले उहाँको भिजनै देखिनँ के, म उहाँको समर्थन गर्थेँ होला। उहाँ नयाँ नयाँ पुस्ताको अनुहार हुनुहुन्छ, नयाँ, उहाँको पहिला अलि धेरै दाग देखिएको छैन चरित्रमा भनौँ, तर उहाँको खोइ त माइन्ड, यो उहाँको यो देशलाई अगाडि बढाउने उहाँको पोलिसी खोइ त, स्ट्राटेजी खोइ त, देशमा युवालाई फर्काउने उहाँको स्ट्राटेजी खोइ त। चुनाव अगाडि त म पैसा दिएर युवालाई फर्काउँछु भन्नुभएको थियो, पैसा दिन परेन, बस्ने वातावरण बनाएको खोइ त, खोइ त। चुनाव भएको एक वर्ष त भयो, खोइ युवा फर्केको? युवा त अझै गइरहेको छ, दिनकै देखिरहेको छ भिड।
जस्तो यही मामिलामा भक्तपुरको तलेजु मन्दिरमा राजा सवार हुँदा तपाईँले दिएको अभिव्यक्ति सामाजिक सञ्जालमा निकै ट्रोल बनाइरहेछ, ती कमेन्टहरू हेर्नुभयो, स्वीकार्नुहुन्छ ती कमेन्टहरू तपाईँ?
कमेन्टहरू हेरेर बस्ने कुरा छैन होइन, उहाँहरूले आलोचना गर्न पाउनुहुन्छ। मैले पनि रवि लामिछानेको आलोचना गरिरहेको छु, मैले पोजिटिभ वेमा आलोचना गरिरहेको छु। मैले उहाँलाई पर्सनल लेभलमा गएर ए रवि लामिछानेको क्यारेक्टर ठिक छैन, त्यो मान्छेसँग हिँड्छ या ऊ त्यस्तो भनेको छैन। कसैलाई पनि क्यारेक्टर लेभलमा गएर एसासिनेट गर्ने कसैको पनि हक छैन। तपाईँलाई मैले रिपोर्ट गरेर कानुनमा पनि लान सक्छु त्यो जे पाए त्यही कमेन्ट गर्ने मान्छेहरूलाई, तर म गर्दिनँ, किनभने मैले पोजिटिभ वेमा नै उहाँको आलोचना गरेको हो। मैले उहाँलाई केही पनि भनेको छैन, मरोस् मास्योस् त्यस्तो त केही पनि भनेको छैन। पोजिटिभ वेमा कसैको पनि क्रिटिसिजम गर्न पाउने हक अधिकार छ, त्यही भएर मैले उहाँको क्रिटिसिजम गरेको हो। उहाँलाई मैले जुन रिफरेन्स भनेको थिएँ त्यो पर्सनल लेभलमा लाग्ला, तर उहाँले नै त सरकार, उहाँले नै त त्यो अथोरिटी मलाई दिनुभयो, किनभने उहाँ पब्लिक फिगर हो नि त। उहाँले मेरै भोट या मेरो म जस्तै नेपालीको भोट लिएर उहाँ त्यहाँ जानुभएको थियो, आश भरोसा लिएर जानुभएको थियो। तर चुनाव जित्ने बित्तिकै केपी ओलीको घर र प्रचण्डको घरमा पुग्नुभयो भनेपछि उहाँलाई हामीले विश्वास गर्न सक्दैनौँ भनेर भनिदिएको हो।
होइन, जनताको दबाब थियो के, जब रवि लामिछानेले मिसन 84 भनेर अभियान चलाएर हिँडिसकेपछि सबै जनताहरूले मिसन टुडेमा लाग न, 84सम्म त देश रहन्छ रहँदैन भनेपछि पो गृहमन्त्री खान गएका थिए। अब यो संसदीय अभ्यास भनेको जो टाउका गर्ने खेल हुन्छ, बहुमतको खेल भएपछि त रासोपाको 21-22 सिटले त सरकार बनाउँदैन, सत्ता समीकरण गठबन्धनमा त जसरी पनि जानु पर्यो नि, त्यसलाई नराम्रो लिन मिल्यो?
मिसन 84 भन्नुभन्दा अगाडि मैले चुनाव जित्ने बित्तिकै नै उहाँ केपी शर्मा ओलीको घरको ढोकामा पुग्नु भएको न्युज आएको थियो। अब त्यो मैले रङ न्युज कोट गरेँ कि हजुरको इन्फर्मेसन अब त्यहाँसम्म अहिले हजुरले अर्कै इन्फर्मेसन कोट गर्नुभयो त्यो थाहा भएन, तर उहाँ चाहिँ फर्स्ट चुनाव अब या चुनावको रिजल्ट आउने बित्तिकै उहाँसँग 22-24 सिट हुने बित्तिकै नै उहाँ जानुभएको थियो भनेपछि उहाँलाई त्यो सत्तामा पुग्ने, त्यहाँ पुगेपछि के हुँदो रहेछ त्यसलाई अनुभव गरिहालौँ न भन्ने लाहिता थियो जस्तो लाग्छ मलाई। देश विकास गरौँ भन्दाखेरि पनि म पनि यो पोस्टमा पुगौँ न त, यिनीहरू यत्रो वर्ष बसेँ कस्तो हुँदो रहेछ भन्ने जस्तो फिल चाहिँ हो जस्तो लाग्यो मलाई चाहिँ।
जस्तो अब गाउँबाट कहिले काठमाडौँ नछिरेर काठमाडौँको विषयमा परिभाषा दिनुभन्दा त काठमाडौँ नै आएर पशुपति हेरेर, स्वयम्भू हेरेर, सबैतिर हेरेर बखान गर्दा राम्रो नि त। सत्ताको चाबी लिने, त्यहाँभित्र कसरी भ्रष्टाचार भइरहेको छ त्यसलाई सुधार गर्ने भनेर हाम फाले हुन् भन्छन् नि त समर्थकहरूले।
समर्थकहरू त उहाँको समर्थक भन्दाखेरि पनि अन्धभक्तहरू धेरै छन्। समर्थकहरूले चाहिँ राइट पक्ष पनि हेर्छन्, रङ पक्ष पनि हेर्छन्। तपाईँको सबै मान्छे 100% त कोही पनि राइट हुँदैन। तपाईँ 100% राइट हुनुहुन्छ भन्नुहुन्छ भने नै तपाईँ रङ हुनुहुन्छ क्या। 100% त मलाई मैले गरेको कामले मैले अहिले भनिरहेको छु, अहिले रवि लामिछानेको क्रिटिसिजम गरिरहेको छु, 50% मान्छेलाई राम्रो लाग्न सक्छ, 50%लाई नराम्रो लाग्न सक्छ। तर यो मतलब यो होइन कि म नै नराम्रो हो, मैले त भन्ने नि त, त्यो क्रिटिसिजम त जुन कुराको पनि हुन्छ। तर उहाँको त 100% होइन, उहाँको त 80% क्रिटिसिजम आइरहेको छ नि त। उहाँ त पब्लिक फिगर हुनुहुन्थ्यो, जब उहाँ मिडिया पर्सन हुनुहुन्थ्यो त्योभन्दा पहिला त उहाँको थोरै क्रिटिसिजम थियो, अहिले त उहाँको त क्रिटिसिजम आज एउटा काण्ड, भोलि अर्को काण्ड, उहाँको सहकारी ठगी काण्ड, कहिले उहाँले ग्यालेक्सी टिभी डुबाउनु भयो भन्ने काण्ड, दिनकै नयाँ आइरहेको छ नि।
सहकारी काण्डमा त रवि लामिछानेको केही दोष छैन भन्छ नि त। प्रचण्डले त संसद भवनमै निर्दोष साबित गरिदिए, प्रहरी प्रमुख बसन्त कुमारले पनि उहाँको गल्ती नै छैन भनिसके।
प्रचण्डको मुखबाट सफाइ पाउनु र के अरे चोरले मैले चोरेको होइन भन्नु एउटै कुरा हो। उहाँ रवि लामिछानेको समर्थन बिना उहाँको सरकार चल्दैन, उहाँले त्योभन्दा अरू गर्न नै के सक्नुहुन्छ र। उहाँ आफै 17,000 मारेको हुँ भनेर ठोक्का गरेर प्रधानमन्त्री भएर बस्नुभएको छ।
5,000को जिम्मा लिन्छु भन्नुभएको थियो।
5,000को जिम्मा लिनुहोस् नलिनुहोस्, उहाँ सबैभन्दा लोएस्ट भोटेड पार्टीको मान्छे भएर पनि दुई दुईचोटि प्रधानमन्त्री यताउता जोड जाड घटाउ सबै गरेर उहाँ प्रधानमन्त्री हुनुहुन्छ भनेपछि उहाँको कुरामा त विश्वास गर्ने जनताले नै उहाँलाई रिलेभेन्ट मान्दैन भनेपछि अब उहाँले दिएको स्पष्टीकरणमा कसैले नि विश्वास गर्दैन।
पुरानाले पनि गरेनन्, रवि लामिछानेको रासोपाले पनि केही गर्न सक्दैन भन्ने एउटा विश्वास गर्वका साथ भन्दै गर्दाखेरि अब देशलाई समृद्धिको पाटोमा विकास गर्ने वे चाहिँ के हो त अब?
मैले देखेको वे चाहिँ के हो भनेपछि राजा चाहिँ अथोरिटी के, हजुरको घरमा ड्याडी हुनुहुन्छ नि, ड्याडी हुने जसम्म या हजुरको बाबा हुनुहुन्छ, उहाँ हुने जसम्म हजुरले बाबाको अगाडि गएर चुरोट खान त सक्नुहुन्न नि त, डाइरेक्ट गएर त सक्नुहुन्न नि। यदि तपाईँ हजुर एकदमै ठुलै स्मोकर भए पनि डाइरेक्ट गएर ड्याडीको अगाडि गएर त चुरोट खाँदैन नि त, त्यो त अलिकति मान हुन्छ, इज्जत हुन्छ, डर हुन्छ नि त। त्यस्तै नै के त्यो जो डराउने हुन्छ नि मान्छे घरमा हो, त्यही मूल मान्छे देशको बाउको रूपमा चाहिँ राजालाई स्थापित गरेर स्वतन्त्र निर्वाचित के हजुर मसँग लिडर, मसँग भिजन छ, मैले गर्न सक्छु भन्ने मैले भनिरहेको छु भनेपछि मलाई चान्स दिने, म इलेक्सनमा जान्छु तर पार्टीको मान्छेलाई भोट दिन नपाउने, पार्टी बनाउनै नपाउने कानुन आउनुपर्छ, अनि बल्ल देश विकास हुन्छ जस्तो लाग्छ मलाई।
त्यस्तो जहानीय हुन्छ र नेपालमा भनेको? अब यत्रो लोकतन्त्र प्रजातन्त्र यति परिवर्तन भइसक्यो, यत्रो जनताहरू बुझ्ने भइसक्यो भने त्यस्तो उत्तर कोरिया जस्तो जहानीय नेपाललाई बनाउन मिल्यो हो?
जहानीय भनेको कसरी भयो त?
स्वतन्त्रता मौलिकताको कुराहरू पनि उठ्ला नि त।
त्योभन्दा स्वतन्त्रता के हुन्छ त? अब अहिले के माओवादीमा लाग्नु भएको छ या काङ्ग्रेसमा लाग्नु भएको छ या एमालेमा लाग्नु भएको छ? अघि भर्खर मैले केपी ओलीको भनाइ कोट गरेँ, उहाँलाई 20 वर्ष अब केही पनि हुँदैन अरे, उहाँले नै देश चलाउनु सक्नुहुन्छ अरे, उहाँले पोलिसी दिनुहुन्छ अरे। अनि एमालेमा लागेका त्यत्रा भातृ सङ्गठन, युवा सङ्गठन, महिला सङ्गठन, उहाँहरू चाहिँ के ढुङ्गा नै हानेर बस्ने हो त? उहाँहरूको पालो कहिले आउँछ त? त्यहाँनिर सोच भएका मान्छे छैनन् त? छन् नि, भएको मान्छे पनि ढुङ्गा हानेर बस्ने, अनि कहिले बुढो हुन्छु, कहिले केपी शर्मा ओली जस्तै हुन्छु, कहिले केपी शर्मा ओली मर्लान् अनि मेरो पालो आउला भनेर बस्ने होइन नि त। गर्न सक्ने मान्छेले अहिले गर्न पाउनु पर्यो। जनताले यसले गर्छ है भनेर सोचेर भोट दियो भने आउने। मैले भनेको होइन कि राजाले मनोनित गरिदियोस् यसलाई अनि यो होस्, जनताले भोट दियोस्, सबजना उठ्न पाओस्।
जनताले भोट दियोस् अनि त्यो मान्छे गएर गरोस्। अनि पार्टीको ब्यागेज हुँदैन नि त, पार्टीले गरेको भ्रष्टाचार मैले डेफिनेसन गर्नु परेन नि त। यदि म राप्रपाको भएको भए राप्रपाले गरेको भ्रष्टाचारको ब्यागेज लिएर गएर मैले अरू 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 कुन एक्सप्लेनेसन दिउँ त जनतालाई गएर? यदि म काङ्ग्रेसकै एसोसिएटेड छु भने काङ्ग्रेसले गरेको यत्रो महाकाली बेच्ने, यत्रो कल कारखाना बेच्ने, सब गरेको यो यत्रो धेरै पापको बोझ म कसरी बोकौँ त? किन म बोकौँ त? अहिले बालेनले काम गर्न सकेका किन छन् त? उनको पछाडि ब्यागेजै छैन, उनले जे मन लाग्छ त्यही गरेका छन्। गोपाल हमालले कसरी काम गरिरहेको छन्? उनलाई पछाडिबाट ए तँलाई पार्टीको लागि तँलाई अर्कोचोटि टिकट चाहिन्छ भने 50 लाख रुपियाँ चाहियो या 1 करोड चाहियो, यति करोड चाहियो भन्ने मान्छे त छैन नि त। उनले स्वतन्त्र रूपमा काम गरेका छन्, पाए अर्कोचोटि बन्छन्, नपाए बन्दैनन्।
तर तपाईँको नजिरमा दलीय व्यवस्था खारेज हुनुपर्छ भन्ने कुरा होला स्वाभाविक, मैले बुझेअनुसार। तर विश्वमा त्यो दलै बेगरको कुनै राज्य छ, देश छ र त्यसरी सम्भव हुन्छ, चल्छ देश?
त्यसरी चल्छ जस्तो लाग्छ होइन। अब भिजन हुनु पर्यो। नेपालमा अरू के पनि चाहिँदैन, जस्ट अब हामीले यो हाइड्रो पावर बनाउन सक्यौँ भने मात्रै पनि नेपाल पनि साउदी जसरी नै अब काम नगरिकन खान पुग्ने दिन पनि आउँछ नेपालको। तर नेपालमा स्टेबल शासन छैन कि लगानी गर्ने मान्छे नभएको पनि होइन, संसारमा लगानी गर्नलाई नेपालमा लगानी गर्नलाई मान्छेले खोजिरहेका छन्, तर अनुहारलाई देखेर पत्याउन सकिरहेका छैनन् क्या। अब प्रधानमन्त्री इन्डियाको घोडा रे, इन्डियाको मेजर जनरलले अशोक मेहताले प्रधानमन्त्री प्रचण्डलाई इन्डियाको बेस्ट घोडा भनेर उपाधि दिनुभयो। अब घोडाको उपाधि पाएको मान्छेलाई प्रधानमन्त्री म कसरी स्वीकार गरौँ जो मान्छे इन्डियाको घोडा हो? उहाँले आफै भन्नुभएको थियो यदि मलाई भारत मेरो लागि कम्फर्टेबल भयो भने म प्रधानमन्त्री हुन पाउँथेँ, तर भारत मेरो लागि कम्फर्टेबल भएन भनेर उहाँ रुँदै हिँड्नुभएको थियो मिडियामा। जब केपी शर्मा ओलीले उहाँलाई प्रधानमन्त्री नदिएर उहाँहरूले पार्टी फुटाउनु भयो, त्योहरू भयो, त्यतिखेर उहाँ रुँदै हिँड्नुभएको थियो कि भारत मेरो लागि कम्फर्टेबल भएन। अहिले कम्फर्टेबल उहाँ यति हुनुभयो कि भारतको लागि उहाँ इन्डियाको लागि बेस्ट घोडा हुनुभएको छ।
हामी सुरुवातमा जोडिन चाह्यौँ जुम्लातिर। त्यो जुम्लामा जुन राजाको कार्यक्रममा सहभागी जनताहरू राजालाई मनदेखि चाहेर आएका हुन्, के लाग्छ?
राजालाई मनदेखि चाहने नेपाली अहिले धेरै हुनुभएको छ, पहिलाभन्दा अहिले भ्रम पनि मेट्दै गइ मिटिँदै गएको छ। जुन अब दरबार हत्याकाण्डको दोष लगाउने या राजापछि को राजा हुने, पारसको विवादित चरित्रलाई ल्याएर राज संस्थालाई कमजोर बनाउने कुराहरू आइरहेको छ बेला बेलामा। तर राजा को बन्छ होइन कि राजाको एउटा शासन स्थापित भएपछि अलिकति देश स्टेबल भएपछि त्यो चाहिँ हामीले डिसाइड गर्न सक्छौँ राजा को बनाउने नबनाउने। तर अहिलेलाई स्टेबल शासन चाहियो के, 10 वर्ष स्टेबल शासन चाहियो, 10 वर्ष स्टेबल शासन चाहियो। त्यसपछि त केही त विकास या निकास त पाउला नि देशले भन्ने।
तर त्यो धेरै ती जुम्लामा आएका मान्छेहरू राजा चाहेर आएका होइनन्। सामाजिक सञ्जालको पहुँच पनि कम हुन्छ, सितिमिति राजा कर्णाली पुग्दैनन्। आइपुगेका बेला कस्ता रहेछन् त ज्ञानेन्द्र शाह भनेर हेर्न मात्रै आएका हुन्, राज संस्थाको पक्षधर होइन भनिरहेका छन् नि।
राजाको पक्षधर होइन भनेर भन्नै सक्दिनँ म। मैले अब हजुरले अस्ति अघि भर्खर पशुपतिको के तलेजु भगवानीको राजाको सवारीको कोट गर्नुभएको थियो, त्यतिखेर मैले मान्छेहरूलाई देखेको थिएँ, को धेरै जस्तो मान्छेहरू त राजा भगवान हो भनेर ढोग्नलाई नै मात्र पनि आउनुभएको थियो के। अहिले पनि जनमानसमा त्यो लेभलको पनि समर्पण या ऊ छ राजाप्रति।
होइन, एउटा हिन्दू धर्म मान्नेहरूले राजालाई विष्णुको अवतारको रूपमा लिन्छन्, स्वाभाविकै हो।
हजुर, अब त्यही डिभोसन या त्यही अब उहाँमा प्रति विश्वास भएरै आउनुभएको हो जस्तो लाग्छ। जस्तै उहाँहरू पेड जसरी पार्टीहरूले पेड मान्छेहरूलाई लिएर आउनुहुन्छ त्यस्तो चाहिँ होइन जस्तो लाग्छ मलाई त्यो हेर्दाखेरि, किनभने उहाँहरूलाई त्यतिसम्म त्यहाँ त्यो ठाउँमा त्यतिसम्म जनचेतना, त्यो राजा आउनुहुन्छ, राजाले अब यो दिनुहुन्छ या नेताहरूले यो दिनुहुन्छ भन्नेसम्मको जनचेतना समेत पुग्न सकेको छैन जस्तो लाग्छ उहाँ त्यो पिछडेको ठाउँमा।
अब जस्तो अब दुर्गा प्रसाई पनि अब राजतन्त्र फिर्काउने भनेर कम्बर कसेका छन्, मिल्लाजुल्ला कार्यक्रमहरू पनि एकै ठाउँमा गर्छन्, एक दिन अर्को दिन गर्छन्। जुम्लाबाट त फेरि राजालाई सुध्रिन च्यालेन्ज दियो नि त, एक महिनाभित्र सुध्रिनु पर्यो सर भनेर, राजा बिग्रिएका छन्।
मैले भनेको चाहिँ के हो भनेपछि दुर्गा प्रसाईको आफ्नै भिजन छ, आफ्नै मिसन छ, आफ्नै नै उहाँको आन्दोलन सुरु भएको तरिका नै छुट्टै छ, उहाँ राजासँग एसोसिएट हुनुभएको कुरा पनि छुट्टै छ, अब राजाले उहाँसँग एसोसिएट गर्न नसक्नु भएको कुरा पनि छुट्टै छ। त्यो कनेक्सनमा चाहिँ बिचमा ग्याप छ, मिसइन्फर्मेसन या इन्फर्मेसन ग्याप छ। किन भनेपछि राजाले पनि उहाँसँग एसोसिएट गर्न सक्नु भएको छैन र उहाँले पनि राजासँग एसोसिएट गर्न सक्नु भएको छैन।
होइन, दुर्गा प्रसाईले त राजाको निम्ति मर्नु परे मर्छु भनेर ज्यान दिइरहँदाखेरि राजाले चाहिँ किन विश्वास नगर्दै त? राजा पनि चुकेका हुन्।
दुर्गा प्रसाईले त्यो पटक पटक हरेक मान्छेको लागि त्यो कुरा भन्नुभएको छ, अनि राजाको लागि पनि त्यस्तो पटक पटक भन्ने मान्छेहरू धेरै गएका छन् क्या, कसलाई विश्वास गर्ने भनेर दुवैजनालाई नै एउटा ग्याप भयो के। अब दुर्गा प्रसाईले पहिला केपी ओलीको लागि पनि त मर्छु भन्नुभयो, उहाँ पहिला माओवादीको पुष्पकमल दाहालको लागि पनि मर्छु भन्नुभयो, उहाँ सबैको लागि मर्छु भन्नुभएको हो कुनै समयमा।
प्रचण्ड
अब स्थिरता त अब उहाँले बेला बेलामा राजा मलाई त राजै चाहिँदैन बरु होस् भनेर पनि भन्नुहुन्छ, कुनै स्पिचमा उहाँले राजालाई सुध्रिन भन्नुहुन्छ। यदि उहाँले राजा मान्नुहुन्छ, उहाँ साँच्चीकैको राजा भक्त या अहिले उहाँको हृदय परिवर्तन भएर उहाँ राजा भक्त हुनुभएको भए उहाँले राजालाई एक महिनामा सुध्रिनु भनेर अल्टिमेटम त दिनुहुन्थेन होला। किनभने राजा भनेको कसलाई मान्छन् भनेपछि बाउलाई मान्छन्। ए बाउ त सुध्री नसुध्री भने म तँलाई घरबाटै निकालिदिन्छु, वृद्ध आश्रम पुऱ्याइदिन्छु त भनेर छोराले भन्न मिलेन नि त।
गलत वेमा छ भने त बाउलाई पनि सुधार्नु पर्यो, सुधार गृहमा पनि हाल्नु पर्यो नि।
अब गलत वेमा उहाँ राजाले के गर्नुभएको छ त?
एउटा सम्मान आफ्नै ठाउँमा छ, बाउलाई गर्ने होइन, आदर सत्कार गर्ने आफ्नै ठाउँमा छ, तर बाउ नै गलत वेमा छन् भने त सही ट्र्याकमा ल्याउनु परेन, छोराछोरीको उत्तरदायित्व होइन त्यो।
अनि उहाँको हिसाबमा राजाले गलत चाहिँ के गरिदिनु भयो त? उहाँले राजाभन्दा पछि कार्यक्रम गर्नु, अगाडि कार्यक्रम गर्नुभयो, राजा पछि जानुभयो, उहाँलाई साथ दिनु भएन भन्ने होइन। उहाँले बोलाउनु भयो त झापाको कार्यक्रममा राजा पहिल्यै जानुभयो त, उहाँले बोलाउनु पर्यो नि त, उहाँले बिग हार्ट देखाउनु पर्यो, मलाई यो हो मेरो यो मुद्दा हो, या मलाई यो केही पनि चाहिएको होइन, मलाई जस्ट मेरो यो जनताहरूले न्याय पाओस् भन्ने मात्रै मेरो इच्छा हो भन्ने।
होइन, दुर्गा प्रसाईको एउटा चित्त दुखाइ होला नि त, बल्खुमा कार्यक्रम गर्न लाग्छन्, राजा दौडेर झापा पुगिदिन्छन्, फेरि तपाईँको भ्रिकुटी मण्डपभित्र कार्यक्रम गर्न लाग्छन् दुर्गाले, राजा सौराहामा गएर हनिमुन मनाउँछन् भनेर व्यङ्ग्य गरिरहेछन् जनताले। अनि
त्यो चाहिँ के भयो भनेपछि उहाँले बोलाउँदा राजा उहाँको कार्यक्रममा पनि आउनुभएको थियो, फर्स्टमै आउनुभएको थियो।
भ्यालेन्टाइन डेमा मनाए भन्छन्।
उहाँले जब यो गर्छु भनेर लाग्नु भएको थियो त्यो दिन उहाँको अगाडि राजा आएर अगाडि उभिदिनु भएको भएर नै उहाँकोमा धेरै मास आएको थियो। उहाँ एक्लै माओवादीबाट के अरे एमालेबाट निस्किनु भएको थियो, तर उहाँको पछाडि भिड त पहिला राजाको अनुहार देखेरै नै आएका थिए मान्छेहरू। तर अहिले उहाँको अहिले डिफ्रेन्ट खालको मुभमेन्ट चलिरहेको छ। उहाँ सहकारीहरूको मान्छेहरूको ऋण मिनाहा गरिदिनुपर्छ वा त्यस्तै त्यस्तै के के मुद्दा बोकेर हिँड्नुभएको छ। अब त्यो मुद्दासँग एसोसिएट हुन नसकेर हो कि किन हो यो मिसइन्फर्मेसन, इन्फर्मेसन ग्याप हो कि मिसइन्फर्मेसन दुईटै बिचमा कसैले फैलाइरहेको छ?
मुद्दा त ठिक हो नि त, तपाईँको जिउ रहेन जमिन पाइन्छ, जहाँ पनि पाइन्छ, जनता बाँचे देश बाँचेन राज संस्था फिर्किन्छ। दुर्गा प्रसाईको मुद्दा त सही हो नि त।
दुर्गा प्रसाईको मुद्दा ठिक हो होइन, तर कुन लिमिटसम्म? हजुरले करोडौँ लिनु भएको छ अनि तपाईँको ऋण मिना गरेर के देश कङ्गाल हुने? कसले तिर्ने? मैले तिर्ने? मैले त ऋण लिएको छैन, मैले किन तिर्ने त? त्यो त ट्याक्सकै पैसाबाट जाने होला, अनि देश अझै कति पछाडि पुग्ने त?
होइन, दुर्गा प्रसाईले पनि भनिरहेका छन् सबैको ऋण मिना नगर्ने, 20 लाखभन्दा मुनि ऋण मिना गर्ने जुन गरिबले ल्याएका छन् त्यो पनि कसले तिर्न सक्छ सक्दैन, राज्यले छानबिन गर्ने मिलाउने। उनले त स्रोत पनि खुलाएका छन्, यहाँ यहाँबाट ल्याएर जनताको मिना गर्न सकिन्छ।
अनि जनताको
राज्यले कर उठाओस्, ट्याक्स उठाओस्, बिजुलीको मात्रै पैसा उठाओस् त 7 खर्ब तिर्दिए भइहाल्छ भनिरहेको छन्, त ठुलो कुरा छैन नि। राज्यले चाह्यो भने नसक्ने कुरा हुन्छ र?
राज्यले चाह्यो भने नसक्ने कुरा होइन, त्यो भनेको त्यो दण्डहीनताकोमा कुरा पुग्छ क्या। सहकारीबाट पैसा खाइदिने कसले, त्यो मान्छे भाग्ने, अनि त्यसले पैसा तिर्न नसक्ने, अनि त्यसपछि तिर्ने चाहिँ कसले? हामीले? त्यो त दण्डहीनता भएन र। तपाईँले न्याय, त्यो त न्याय नै भएन नि त, न्यायको परिभाषामै फिट भएन। तपाईँले गल्ती गर्ने अनि तपाईँलाई उल्टै रिवार्ड दिने,
मानवताको पनि कुरा हुन्छ, तपाईँ मात्रै बाँच्नु भनेको देश बाँच्नु, अरू पनि बाँच्नु होइन कि, एउटा गरिब पनि बाँच्न पाउनु पर्यो, बराबर हैसियतमा आउनु पर्यो भन्ने तर्क आउला नि त फेरि।
बराबर हैसियतमा आउनलाई खोइ त सरकारसँग गएर भन्ने हो नि त। त्यो त अब सरकारले पोलिसी ल्याउने हो, अब गरिबी घटाऊ भन्ने हो, गएर बाटो बनाऊ अनि बाटो बनाऊ अनि त्यही मात्र गरिराख्ने, अनि उद्योग कल कारखाना केही पनि नबनाउने, अनि देशको इकोनोमी सबै रेमिट्यान्समा चल्ने, अनि रेमिट्यान्स बन्द भयो भने खान नपाएर मान्छे झुन्डिन पर्ने अवस्था आउने, अनि हामीले ऋण कसरी मिना गर्न सक्ने त?
अन्तिममा छौँ, देशको माया लाग्छ?
हजुर, लाग्छ जस्तो लाग्छ मलाई।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
हजुर, धन्यवाद।